र सनातन हिन्दू राज्यको लागि, हिन्दू अधिराज्यको लागि, राज संस्थाको लागि म आज वीरगञ्ज आउँदाखेरि र पूजा गर्नलाई गहमाई मन्दिरमा पूजा गर्न र यहाँ भलाकुसारी, यहाँ हाम्रो मञ्च पनि थिएन, केही पनि थिएन होइन। म उ गर्न आउँदाखेरि मलाई यहाँ पक्राउ गर्ने काम भएको छ।
वीरगञ्ज किन यति अशुभ बन्यो तपाईँको लागि?
होइन, वीरगञ्ज।
अशुभ बनेको होइन, मुर्दाबाद, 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 मुर्दाबाद,
सिंह नमस्कार, म राजपतिपति तपाईँले जुन सत्यासा खबर जुन आज वीरगञ्जमा दुर्गा प्रसाई आउनुभएको थियो, प्रहरीले उहाँलाई नियन्त्रणमा लिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, अहिले हामीले तपाईँले लाइभ दृश्य देखाइरहेछौँ। ए रुक न, प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ दुर्गा प्रसाईलाई। यहाँ हेर्न सक्नुहुन्छ, अहिले हामी दियालुको अगाडि छौँ। यहाँ हेर्न सक्नुहुन्छ, उहाँलाई लगिसकेको छ प्रहरीले आफ्नो नियन्त्रणमा। अहिले हामी दियालुको अगाडि छौँ। उहाँलाई के विषयमा उठाएको? उहाँलाई किन उठाएको?
दर्शन नदिनलाई आज उहाँहरूले
एकछिन यता आइदिनु, एकछिन यता आइदिनु।
दर्शन गर्नको लागि आउनुभएको सीडीओ साहबले उहाँलाई चाहिँ अनुमति पनि दिनुभएको थियो। त्यसमा के नौलो कुरा थियो?
सीडीओ साहबले अनुमति दिएर नै उठाएर लगेको अब तपाईँहरूको के हुन्छ यसको प्रक्रिया?
हजुर, उहाँलाई सीडीओ साहबले अब यसको प्रतिक्रिया के हुन्छ भनेको अब नागरिक बचाउ अभियानहरू हामी जतिको मान्छेहरू उहाँहरू हुनुहुन्छ। अब
तपाईँहरू कहाँ जान लाग्नुभएको?
अब हामीलाई एकचोटि अब जाउँ, दाइको पछाडि के भइरहेको छ, कसो भइरहेको छ यसले भन्न सक्छ।
कहाँ लगेको थियो उहाँले? स्पिकर लगेको?
दर्शक यहाँ हेर्न सक्नुहुन्छ, अहिले हामी तपाईँले लाइभ दृश्य देखाइरहेछौँ। जुन दुर्गा प्रसाई केही घन्टा अगाडि नै आएर यहाँ द्यालुमा बस्नु भएको थियो, उहाँ सानो छलफल पनि गर्नुभएको थियो। अहिले उहाँलाई सिडिओको आदेशमा उहाँलाई जिल्ला लगेको छ। यहाँ हेर्न सक्नुहुन्छ प्रहरी यहाँ।
र सनातन हिन्दू राज्यको लागि, हिन्दू अधिराज्यको लागि, राज संस्थाको लागि म आज वीरगञ्ज आउँदाखेरि र पूजा गर्नलाई गहमाई मन्दिरमा पूजा गर्न र यहाँ भलाकुसारी, यहाँ हाम्रो मञ्च पनि थिएन, केही पनि थिएन होइन। म उ गर्न आउँदाखेरि मलाई यहाँ पक्राउ गर्ने काम भएको छ।
वीरगञ्ज किन यति अशुभ बन्यो तपाईँको लागि?
होइन, वीरगञ्ज।
अशुभ बनेको होइन, मुर्दाबाद, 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 मुर्दाबाद,
अर्कोबाट गइहाल्नु त।
तयारी अहिले लेखेर यसरी समातेर लिएर जाँदैछ। के चाहिँ लेख्ने, के जरुरी, के को लागि?
म त साइन गरिदिने यसमा, सुन्नुहोस् है कुरा।
हामीलाई जिल्ला प्रशासन कार्यालयले यहाँ हेर्नुहोस्, बकाइदा यहाँ जिल्ला प्रशासन कार्यालयले हामीलाई मन्दिर
दर्शक नमस्कार, म राजपतिपति तपाईँले जुन सत्यासा खबर जुन आज वीरगञ्जमा दुर्गा प्रसाई आउनुभएको थियो, प्रहरीले उहाँलाई नियन्त्रणमा लिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, अहिले हामीले तपाईँले लाइभ दृश्य देखाइरहेछौँ। ए रुक न, प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ दुर्गा प्रसाईलाई। यहाँ हेर्न सक्नुहुन्छ, अहिले हामी दियालुको अगाडि छौँ। यहाँ हेर्न सक्नुहुन्छ, उहाँलाई लगिसकेको छ प्रहरीले आफ्नो नियन्त्रणमा। अहिले हामी दियालुको अगाडि छौँ। उहाँलाई के विषयमा उठाएको? उहाँलाई किन उठाएको?
दर्शन नदिनलाई आज उहाँहरूले
एकछिन एकछिन यता, एकछिन यता आइदिनु, एकछिन यता आइदिनु।
दर्शन गर्नको लागि आउनुभएको सिडिओ साहबले उहाँलाई चाहिँ अनुमति पनि दिनुभएको थियो। त्यसमा के नौलो कुरा थियो?
सिडिओ साहबले अनुमति दिएर नै उठाएर लगेको पुलिसले।
हजुर, उहाँलाई सिडिओ साहबले
अब तपाईँहरूको के हुन्छ यसको प्रक्रिया?
अब यसको प्रतिक्रिया के हुन्छ भनेको अब नागरिक बचाउ अभियानहरू हामी जतिको मान्छेहरू यहाँहरू हुनुहुन्छ। अब
अहिले तपाईँहरू कहाँ जान लाग्नुभएको?
अब हामीलाई एकचोटि अब जाउँ, दाइको पछाडि के भइरहेछ, कसो भइरहेछ अहिले भन्न सक्छ।
कहाँ लगेको थियो उहाँले? एसपी कार्यालय लगेको?
दर्शक यहाँ हेर्न सक्नुहुन्छ, अहिले हामी तपाईँले लाइभ दृश्य देखाइरहेछौँ जुन दुर्गा प्रसाई केही घन्टा अगाडि नै आएर यहाँ द्यालुमा बस्नु भएको थियो। उहाँ सानो छलफल पनि गर्नुभएको थियो। अहिले उहाँलाई सिडिओको आदेशमा उहाँलाई जिल्ला लगेको छ। यहाँ हेर्न सक्नुहुन्छ प्रहरी यहाँ।
र सनातन हिन्दू राज्यको लागि, हिन्दू अधिराज्यको लागि, राज संस्थाको लागि म आज वीरगञ्ज आउँदाखेरि र पूजा गर्नलाई गहमाई मन्दिरमा पूजा गर्न र यहाँ भलाकुसारी, यहाँ हाम्रो मञ्च पनि थिएन, केही पनि थिएन होइन। म उ गर्न आउँदाखेरि मलाई यहाँ पक्राउ गर्ने काम भएको छ।
वीरगञ्ज किन यति अशुभ बन्यो तपाईँको लागि?
होइन,
अशुभ बनेको होइन, यहाँनिर
तयारी अहिले लेखेर यसरी समातेर लिएर जाँदैछ। के चाहिँ लेख्ने, के जरुरी, के को लागि?
म त साइन गरिदिने यसमा, सुन्नुहोस् है कुरा।
हामीलाई जिल्ला प्रशासन कार्यालयले यहाँ हेर्नुहोस्, बकाइदा यहाँ जिल्ला प्रशासन कार्यालयले हामीलाई
खारे मुलुकमा 1 रुपियाँ 2 रुपियाँ 100, 1 2 रुपियाँ 3 रुपियाँ 100 गर्दा पनि तपाईँको केआर पार्टी भन्न मिल्छ?
सुन, तिमीलाई कसैले पठाएर झगडा गरेर आयो हो? अब ओइ, तिमी कसैले पठाएर झगडा गरेर आयो भन,
सुन्नु, केआर पार्टी भन्न मिल्दैन नि त। केआर पार्टी भन्न मिल्छ?
तिमी कसैले पठाएर झगडा गरेर आयो हो?
श्रम संस्कृति पार्टी राष्ट्रको पार्टी हो, दल नेपाली जनताको पार्टी हो। के झगडा गरेँ म?
कसैले कसैले पठाएर झगडा गरेर आयो तिमी?
झगडा गर्दिनँ म। म को हिरो भन्यो?
त्यो भने त्यही अनुसार तयार हो।
हो साँच्चै बुझ्यौ? म झोले होइन, फेरि अरू जस्तो होइन। श्रम संस्कृति पार्टी भनेको राष्ट्रको पार्टी। तपाईँ जस्तो चाहिँ दुई जिब्रे पत्रकार होइन म। पत्रकार भने उहाँहरू जस्तो हो, देशभक्त हो। खालि नचाहिने कुरा गर्नु भएको छ। श्रमदान गर्न आउनु शनिबार शनिबार अबदेखि।
श्रमदान गर्नु पर्यो शनिबार शनिबार।
अनि के कुरामा यस्तो लफडा पर्यो?
होइन, गोल्डन टिभी भनेको यो अनुप लिम्बू चाहिँ अराजक पात्र छ, खालि कहिले चाहिँ अरू अरूको लिने, कहिले के गर्ने, विरोधीहरू मात्रै, विरोधीको क्यामेरा तेरो साह्रो भएन नि त।
उहाँ के बोल्नु भयो खासमा?
हजुर, राम्रो कुरालाई राम्रो भनिदिनु पर्यो।
के बोल्नु भएको थियो र? ए
अब हर्क साम्पाङ भनेको स्पष्ट राष्ट्र गहना हो, श्रम पिता हो नि, त्यो उहाँको बारेमा राम्रो बोलिदिनु पर्यो। अब केआर पार्टी भनेको छ, उहाँ त पुण्य गौतम पनि चन्दा उठायो भनेर हिजो अस्ति बोलेको थियो, त्यो बोल्ने होइन नि त।
अनि क्युआरमा त अनि कुरा विवादमा आइरहेछ, अनि क्युआरको बारेमा विवादमा आइरहेछ।
तपाईँलाई के टाउको थियो भने मैले भने, उहाँहरूलाई के टाउको थियो भने त्यसरी भन्न मिल्दैन नि त। त्यो भीम उपाध्याय जस्तो व्यक्तिले, पूर्व सचिव भएको मान्छेले त्यसरी आरोप लाउने, उहाँको चाहिँ सिन्धुपाल्चोक खानेपानीको बारेमा कुराहरू उठाउनु भएको छ, यी कुराहरू बाहिर आयो भने के हुन्छ? दुई तिहाई सरकारले मलाई चाहिँ अब भित्र घोक्रे ठ्याक लगाएर भित्र हाल्ने हो भनेर उहाँले चाहिँ त्यही चाहिँ सरकारको समर्थन जनाइराख्नु भएको छ। त्यत्रो सुम्निमा पारुहाङ बनाएको पार्कमा घुमेर अस्ति आए, ओहो गजब गर्नुभएको छ श्रमपिता हर्क साम्पाङज्यूले, तपाईँले गरेको काम त राम्रो छ भनेरको प्रचार गर्ने हो त। अराजक गरेको छ, गतिविधि निम्त्याएको छ, झोलुङ्गे पुल चाहिँ पुल झोलुङ्गे सुन्नुहोस्, झोलुङ्गे पुल निर्माण गरेको त्यो पनि भएन रे। अब हुन उहाँहरूलाई के चाहियो? पूर्वबाट सुनसरी जिल्ला क्षेत्र नम्बर 1बाट उठ्नुभएको सांसदको नजर आँखा पश्चिममा पुगेको छ। दार्चुला पुल, तुइन पुल हटाएर चाहिँ त्यहाँको नेपाली जनतालाई जान आउन सहज भनेर झोलुङ्गे पुल निर्माण गर्दा पनि चित्त बुझे होइन भीम उपाध्याय जस्तोलाई।
होइन, तपाईँ पनि त बालेनको विरोधी हो नि होइन र? तपाईँ पनि त बालेनको विरोधी होइन?
के बालनको विरोधी मैले गरेको छैन, सरकारलाई मैले विरोध गरेको भनेको पहिला दिनदुखी पीडितलाई व्यवस्थापन गर अनि मात्रै काम गर भनेर हामीले सल्लाह सुझाव दिए हो।
विरोध गर्नु भएको छैन र? ए, विरोध गरेको होइन त्यो?
विरोध त्यसलाई विरोध भनिन्छ?
ए, अनि एक कुरो तपाईँ फेरि खालि श्रम संस्कृति पार्टी भन्नुहुन्छ, श्रम संस्कृति पार्टीले चाहिँ होइन गर्छ चाहिँ के?
अनि सल्लाह र सुझाव दिन पाइयो नि त। अनि सुन्न,
होइन, श्रम संस्कृतिले के चाहिँ गरेछ हो?
किन गरे छैन, किन गरे छैन भने पहिला गरेको काम हेर्नु, पहिला धरानमा गएर हेर्नुहोस् तपाईँ, होइन तपाईँ जान्न होइन, बुदागत तरिकाले पहिला मेरो हुँदाखेरि धरानमा 28-30 वर्षदेखि पानी नखोका धरानका जनतालाई पानी खुवाएर चमत्कार गरिदिनु भयो।
ठ्याक्कै भन्नुहोस् त, गरे चाहिँ के गर्यो? ल होइन, हेर्न होइन, तपाईँ भन्नु न, बुदागत तरिकाले तपाईँ भन्नु के गर्यो? पानी त सुकिसक्यो रे अहिले, होइन पानी सुकिसक्यो रे अहिले त, सुकिसक्यो रे अहिले त्यहाँका जनता रोइरहेका छन्, पानी सुकिसक्यो।
कहाँ सुको यत्रो पानी आउँछ, तपाईँ दुनियाँमा कुरा नगर्नु न। होइन हावा दिनमा 12-14 लिटर, 12 लाख 13 12-14 लाख लिटर पानी आउँछ अहिले पनि।
ए 12-13 लिटर चाहिँ आउँछ, 12, 13, 14 लिटर आउँछ होइन?
त्यो त मान्छे तपाईँले त्यसलाई कोट्याउने काम नगर्नु। 12-14 लाख भन्न खोजेँ मैले, लिटर कहिलेकाहीँ हुन्छ क्या त्यो अन्जनमा।
ए
त्यस कारणले उहाँ पहिलो कुरा त्यो भयो।
पाइप छुट्याएपछि हुन्छ, आगो लागेपछि छुन्ने।
सुन्नु, दोस्रो कुरा तपाईँको काम उहाँले हरेक चाहिँ त्यहाँको प्रशासनदेखि लिएर त्यहाँको टोल सुधारदेखि लिएर सबै काम सुधार गर्नुभएको छ, बुझ्नुभयो नि।
के गर्नुभयो प्रशासन?
फोहोर मैलाको व्यवस्थापन त्यतिकै राम्रो, स्वास्थ्य सम्बन्धी चाहिँ हस्पिटल चाहिँ बिपी अस्पताललाई राम्रो गर्दै जानुभएको छ, बुझ्नुभयो नि।
खै त कहाँ गर्नुभयो त?
त्यहाँको बिपी अस्पताल जग्गाको कब्जा सरकारले गरेको थियो, त्यो फुकुवा भइदियो होइन। अर्को कुरा उहाँकै आवाजबाट संसद ढोका खोलियो, संसद चलो, अनि उहाँकै आवाजबाट डोजर बन्द भयो।
ए संसदको ढोका खोल्यो? होइन, पहिला ढोका बन्द भएको थियो, कहाँ बन्द भयो देख्नु?
सुन्नु हेलो, डोजर बन्द भयो, किन भएन, किन डोजर बन्द भएन?
डोजर बन्द भएको देख्नुभयो तपाईँले?
अनि उहाँकै आवाजबाट हरेक सुकुम्बासीले महिनाको मासिक 15,000 चाहिँ तलबको सुचारू उहाँकै आवाजबाट भएको।
ए हर्क साम्पाङले गर्दा मासिक 15 होइन
अनि दार्चुलाको पुल, झोलुङ्गे पुल उहाँकै उसबाट निर्माण हुँदैछ।
होइन
अब तपाईँ हिँड्ने बाटो पनि उहाँबाटै भइरहेछ
हर्क साम्पाङले गर्दा चाहिँ 15 होइन, हर्क साम्पाङले गर्दा 15,000 दिने भयो त सरकारले।
होइन। किन होइन त? 20,000 हामीले मागेको, 15 मात्रै थप 5,000 दिनुपर्छ, 15-20 हजार दिनुपर्छ हाम्रो धारणा।
ए राज्यको
20-22 हजार जति एकजना बराबर अहिले तत्काल रूपमा तत्काल लाल पूर्जा सरकारले नदिउन्जेल हामीले लाल पूर्जाको माग गरेको छौँ, त्यो पनि समाधान हुँदैछ, कार्यान्वयन हुँदैछ।
ए तपाईँहरूले सम्बोधन गर्नुभएको
अनि हर्कजीको कुरा केही पनि भएन भन्नुहुन्छ, पहिला हेर्नु पऱ्यो क्या तपाईँहरू, मेरो आदरणीय पत्रकारजीहरू, पहिला तपाईँले नै भिडियो हेर्नुहोस्।
के त राज्यको ढुकुटी सिद्ध्याउनु दिने होइन, 15-15 हजार बाँडिरहने होइन?
अनि किन राज्य बरबजार नेपालको देशभक्त गहना हो, नेपाली जनता भने गहना हो, जनता छ नै यो देश चल्छ, जनता रहेन भने कसरी हुन्छ? आज जनताको ऋण यसबाट सरकारको चाहिँ सरकारका हरेक प्रधानमन्त्रीज्यूहरूले उहाँ खाडी मुलुकको नेपाली जनताको चाहिँ रेमिटेन्स त्यसबाट चलिरहेछ।
होइन, श्रम संस्कृति पार्टीले त्यो क्युआर आतङ्क चाहिँ किन मचा? होइन नरनाथ, त्यो श्रम संस्कृति पार्टीले क्युआर आतङ्क किन मचा?
तपाईँले हालिदिनु परेन एक रुपियाँ सोप्लो लाएर भन्नु, तपाईँले एक रुपियाँ सहयोग गर्नु पर्दैन, के भयो त राज
क्युआरको चन्दा पनि उठाइरहेछ यार, के हो त?
चन्दाको धन्दा भएन यो।
कति आयो, कसले कहाँबाट दियो, त्यसको लेखाजोखा छैन।
हामीले सुन्न, अब सरकार भिख माग्छ, ऋण लगाउँछ, हाम्रो त स्व इच्छाले दिनुभएको, स्व इच्छाले नेपाली जनताले, स्व इच्छा नेपाली जनता युवाहरूले खाडी मुलुकबाट स्व इच्छाले दिएको।
अनि तपाईँहरूले नि भिखै माग्या त हो नि, त्यो भिख माग्या होइन, त्यो के हो त?
तपाईँलाई के टाउको दुख्यो? टाउको दुख्यो जानु मेडिकलमा दबाई सिटामोल खानुहोस्, म त्यही भन्न चाहन्छु।
होइन, हर्क साम्पाङको औषधि उपचार गर्नु पर्यो भन्दैछन् कि यहाँ,
तपाईँलाई उपचार गर्नु पऱ्यो, प्रमाण ल्याउनु न, हावादारी कुरा नगर्नु न।
यो बरबराइरहेछन् रे उनी त यत्तिकै, होइन कुन चाहिँ भूत प्रेत लाग्यो सल्क्यो भन्दैछन् कि के हो कुरो?
अनि होइन त्यो जसले होइन राम्रो मान्छे कराउँछन्, ढुङ्गा बोक्छन्, बौलाउँछन्, चिच्याउँछन्।
ए बौला पागल भएपछि ढुङ्गा सुङ्गा बोक्दो रहेछन् होइन?
राम्रो मान्छेलाई तपाईँले चिन्नुहुन्न होइन? राम्रो मान्छेलाई तपाईँले आचरण लाउनु भएको छ।
होइन, बौला मान्छे पनि राम्रो हुँदो रहेछन्, राम्रो बन्नलाई बोलाउनु पर्दो रहेछ।
हजुर होइन, राम्रो मान्छेलाई बौला भन्छन्, त्यो बौला भन्ने चाहिँ महापागल हुन्।
ए
मैले भन्नु खोजेँ कुरा त्यो हो नि त। राम्रो मान्छेलाई बौला भन्ने होइन, ढुङ्गे हल्लार भन्ने, हर्के हल्लार भन्ने, उहाँ त राम्रो मान्छेलाई चाहिँ हामीले साथ दिउँ।
के छ त अब अहिले
हर्क साम्पाङ दोस्रो मदन भण्डारी हो, मदन भण्डारी भन्दा माथि हो, ठुलो मान्छे हो।
हर्के अहिले हर्के हवलदारको के छ त?
त्यस कारणले गर्दाखेरि अब पछाडि बस्नुपर्ने हो।
ल है
त्यो हुनाले तपाईँहरू चाहिँ खालि हावादारीतिर त्यो मान्छे खालि घन्टी मात्रै भनेको छ, त्यस घन्टीले केही गर्न सकेन। आज तपाईँ श्रीकृष्ण विक जस्ता बर बिचराले न्याय पाउन सकेको छैन। ऊ हजारौँ छन्।
जाऊँ अब।
अनि कुर्सी त तपाईँको फेभरेट हो नि त नि, अब लिन पाइयो।
हो, अनि कुर्सी छ र अहिले कुर्सीमा बस्नु पाएको छु त यहाँ, नत्र भुइँमा बस्थ्यो होला।
ऋतु बस्नेतलाई जिताउन कुर्सीमा भोट हालौँ भनेर भन्ने दिन पनि आउला फेरि भोलि पर्सि होइन।
आउँछ कुनै दिन आउँछ त्यो समय
तर यसपालि खैर तपाईँको चाहिँ अब यो यसपालिको भोट तपाईँको माटोमा के छ?
बाटोमा।
हर्क साम्पाङ जितेर प्रधानमन्त्री बन्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँ चाहिँ अब बन्नुहुन्छ होला सायद, बन्नुहुन्छ भनौँ न।
कहाँको प्रधानमन्त्री?
कहाँको उहाँको चाहिँ नेपाल। मलाई खासै राजनीतिक विषयमा थाहा छैन कि। अब मैले
अनि पूर्वमा मात्रै जितेर हुन्छ होला त नि, यतिखेर पूर्वमा जस्तो उहाँले एउटै मात्रै जितेर तर प्रधानमन्त्री बन्दैन होला नि।
जित्न त उहाँले चाहिँ अब यो सबै जिल्ला जित्नु पऱ्यो नि त। अनि
त्यसपछि मात्रै प्रधानमन्त्री बन्ने होला जस्तो देख्नुहुन्छ तपाईँ?
तपाईँ हर्क साम्पाङको बारेमा जे पाइ त्यही नबोल्नु है, फेरि मलाई मन पर्दैन।
किन तपाईँ भनेपछि अब यतिखेर मन पर्दैन भन्नुभयो तपाईँलाई?
मैले हजुरलाई मन पर्दैन भने कि उहाँको विषयमा त्यस्तो नराम्रो कुरा नगर्नुहोस् भने कि।
होइन, यतिखेर भनौँ न विपक्षीले के कटाक्ष गरिरहेछ भने हर्क साम्पाङले नि ओलीलाई सपोर्ट गर्ने भयो, ओलीलाई सपोर्ट गर्न नहुने मान्छे अब त्यहाँ झापा 5मा गएर ओलीलाई सपोर्ट गरेर जिताउने भयो भन्ने कुरा भनिरहेछ। त्यो भएको कारणले गर्दा भन्न खोजे हो क्या मैले फेरि।
राम्रै थियो नि,
बालेन हार्ने भयो फेरि त्यहाँनिर।
हारे राम्रो छ।
ए बालेन हार्नुपर्छ भने तपाईँको कुरा म उसो भए
यहाँ त्यस्तो बेला मलाई मार्छन् के, मलाई डर लाग्छ के।
नडराउनु न, किन डराउनु हो? तपाईँको आफ्नो विचार राख्ने कुरा हो होइन र? तपाईँ घर चाहिँ कहाँ हो?
मेरो घर सुर्खेत सिल्का।
सुर्खेत। यसपालि भोट हाल्न जानुहुन्छ नि होइन?
जान्छु होला, जान्छु।
हर्क साम्पाङ अस्ति त्यहाँ जाँदा तपाईँ पनि पुग्नु भएको थियो सुर्खेतमा?
कहाँ यहाँ आउँदाखेरि म चाहिँ काठमाडौँमा थिएँ, म गएको थिएन।
सुर्खेतमा जानु भएन है।
हजुर
ल पक्कै पनि खैर तपाईँको यतिखेर जस्तो भनौँ न सँगै जोडिएर तपाईँ नछुट्ने जोडीको रूपमा चाहिँ अब कलौटे भनेर चिनिने साथी आज देखिएन नि त नि, अब के हो तपाईँ एक्लै
कलौरेलाई चाहिँ अब मैले सधैँ बोकेरै हिँड्नुपर्छ भन्ने छैन होइन, उहाँको पनि काम हुन्छ आफ्नो आफ्नो।
कहिले बोक्नुहुन्छ तपाईँले अब फेरि? सधैँ बोकेर हिँड्नु न भनेपछि कहिले काहीँ बोक्नुहुन्छ तपाईँले?
कहिलेकाहीँ बोक्न भन्दा पनि हाम्रो कहिलेकाहीँ सुटिङतिर भेट हुन्छ होइन, त्यही हो। अरू पछि हाम्रो भेट हुँदैन कलौर दाईसँग चाहिँ। अस्ति मात्रै एउटा दोहोरीमा भेट भएको थियो कि।
दोहोरीमा तपाईँ के गर्न जानुभयो त फेरि?
म खासमा केही पनि गर्न गएको होइन, म चाहिँ त्यहाँ चाहिँ एउटा दोहोरीको लागि, त्यो लाउरे दोहोरीमा चाहिँ मलाई प्रमोसन गर्नुको लागि चाहिँ मलाई बोलाउनु भएको थियो। म चाहिँ 2-3 भएको थिएँ, म चाहिँ गएको थिएन। अनि पछि फोन गरेर बोलाएको बोलाइ भएर म चाहिँ गएको थिएँ। एकचोटि त्यहाँ गएर अनि देख्यौँ कि भनेर चाहिँ म गएको त्यहाँ चाहिँ।
ए कलौटीजीसँग तपाईँको त्यतिखेर भेट भयो, बोक्नुभयो तपाईँले त्यतिखेर उहाँलाई फेरि?
हजुर बोको बोकिनँ, उहाँलाई चाहिँ बोकिनँ, मलाई चाहिँ सम्मान गरेर माथि स्टेजमा मलाई बोलाउनु भएको
कसले बोलाउनु भयो तपाईँलाई?
कलौरे सरले।
कलौटी सरले बोलाउनु भयो होइन?
हजुर
अनि तपाईँहरूको त यतिखेर चाहिँ अब एकदमै त्यो सामाजिक सञ्जालमा हेर्दा पनि आँखा छोपौँ छोपौँ जस्तो लाग्ने, हेरौँ हेरौँ जस्तो लाग्ने खालको भिडियोहरू आइरहेको छ त यो के हो?
त्यो त नर्मल भिडियो हो, त्यो त केही त्यस्तो नराम्रो हामीले केही पनि गरेको छैन।
ए नर्मल भिडियो त्योभन्दा कडा पनि आउँदैछ।
कडा भन्दा नि आउँछ कडा त, अब हामीले यो भनौँ न कोहीसँग अब हामीले कसैलाई नराम्रो गरेको छैनौँ, कसैको घरबार पनि बिगारिदिएको छैनौँ होइन, कोहीसँग मागेर पनि खाएको छैनौँ। हामीले चाहिँ आफ्नो आफ्नो कन्टेन्ट बनाउने हो होइन। हामीले एउटा कलाकारको नाताले हामी चाहिँ
अनि तपाईँहरूको कारणले गर्दा जेनजीलाई अलिकति भड्क्यो, जेनजीहरू भड्क्यो भन्ने खालको कुराहरू पनि आइरहेको छ।
जेनजीले हामीले के गरेको छ भड्किनलाई त भन्नु त के गरेको छु, जेनजीले हामीलाई के गरेको छु, हामीले आफ्नो काम गरेको छु, आफ्नो काम खाएको छु। ल भन्नु न हामी कसै
अलिकति उत्तेजक टाइपको भिडियोहरू भयो, अलिकति अब त्यो भन्ने खालको कुराहरू आयो
दाइ त्यो त अब गीत अनुसार हुन्छ नि त, भिडियो पनि कथा अनुसार हुन्छ, भिडियो अनुसार हुन्छ।
कि गीतको अनुसार हुन्छ।
के हामीले के त्यत्तिकै के नाङ्गै हिँडेको छ, नाङ्गै गर्नु कि नराम्रो भिडियो बनाएको छ र दुनियाँसँग? त्यही त एउटा हामी म्युजिक भिडियो गरेको।
अन्त ट्रेनभित्र काचाकुचुक गरेको के के भिडियोहरू आइरहेको छ।
त्यो टेन्टभित्र दाइ हाम्रो सिनै त्यस्तै थियो, के गरौँ त अनि नगराउनु पनि भएन। एउटा कलाकार भइसकेपछि जस्तो पनि गर्नुपर्छ क्या, तर नराम्रो गर्नु भएन।
नराम्रो चाहिँ गर्नु भएन, जस्तो पनि गर्न तयार हुनुहुन्छ तपाईँ। अब
जस्तो भन्दा पनि तर एउटा गीतले मागे अनुसार के कथाले अब गीतले कुन अब हुन्छ नि त, अब सिनहरू माग्छ त्यही गर्ने हामीले चाहिँ। त्यस्तो हामीले
तपाईँलाई सजिलो छ है, मजाले चाहिँ छमछमी नाच्यो, जे मन लाग्यो त्यही गर्यो, लास्टमा गएर चाहिँ कथाले माग्यो भनिदियो, सिद्धियो।
गाह्रो हुन्छ नि दाइ, गाह्रो हुन्छ हामीलाई पनि त्यतिकै सजिलो गर्न, त्यतिकै हामीले सजेसन गरेर हामीलाई पनि गाह्रो हुन्छ। कति गाली आउँछ, कति मान्छे हामीलाई नराम्रो भन्छ होइन, कति हामीले गाली सहेर हामी अगाडि बढिरहेको छौँ, त्यो त हामीलाई थाहा छ, देख्नेलाई भन्दा भोग्नेलाई थाहा हुन्छ यस्तो कुराहरू
आजभोलि अलिक बढी गाली लगाएर तपाईँ दुब्लाउनु भयो कि जस्तो लाग्यो।
होइन। म अलि मैले यता हिँडिरहेको छु नि त, त्यही भएर हल्का दुब्लाएको हो। म सधैँ यस्तै हो दाइ, जति खाए पनि मोटाउँदिनँ, के गर्नु गाह्रो छ मलाई।
हिँड्दाखेरि तपाईँ दुब्लाउनु भयो है। के खानुहुन्छ त नि त्यस्तो दुब्लाउने गरी चाहिँ?
खाना त के खान्छु, दाल भात स्याउ केरा अङ्गुर सबै खान्छु, फलफुल खान्छु।
फलफुल सबै खानुहुन्छ अब यतिखेर?
त्यही पनि मोटाउँदिनँ। तर नमोटाउनुको कारण के होला भन्नु त, यो रहस्य के होला म भित्र?
अब जिम जानु पर्यो, तपाईँ पनि फिट हुनु पर्यो, अब धेरै कुराहरू छ नि त।
जिम गरेर मोटाउँछ हो मान्छे चाहिँ,
मोटाउने खालको जिम पनि हुन्छ नि त, होइन र?
हो र? त्यसो छ नि त होला।
होइन, तपाईँ मोटाउने चिज त अब कलौटीसँग सिक्नु न, कलौटीसँग एकदमै उहाँको एक्सपिरियन्स छ, मान्छे हेर्दाखेरि।
कहाँ उहाँ चाहिँ कस्तो गनाउनुहुन्छ, कहाँ उहाँसँग हो सिक्ने हो र मैले?
आज आएर तपाईँले अब आफ्नो त्यस्तो चाहिँ भाइरल जोडीलाई, सुपर हिट जोडीलाई
जोडी पो भाइरल हो त, अनि उहाँसँग टाँसिन जाने, चिप्पिन जाने, उहाँसँग सँगै सुत्न जाने त भएन नि त। मेरो पनि इज्जत छ ठाउँमा। अनि
भनेपछि उहाँ गनाउनुहुन्छ उसो भए।
सुटिङहरू कहिलेकाहीँ चुरोट खानुहुन्छ, अब त्यस्तो अब रक्सी खाने, अब गर्न त आइहाल्छ नि सुटिङमा, त्यही हो।
तपाईँले सम्झाउनु भएन तपाईँको चाहिँ अब यो खालको धुम्रपान मद्यपानहरू गर्नुहुन्न भनेर?
मैले भनेको छु दाइ तपाईँ नजिक आउनुभयो नभए सास पनि गनाउँछ, मैले भनिदिन्छु।
तपाईँले कथाले माग्यो भने त्यो गनाउने सनाउने सब छोडेर बिर्सेर तपाईँ चाहिँ अब भनौँ न
बिर्सेर होइन दाइ, म एकछिन यो सरी सास फेर्दिनँ कि, सास फेर्दिनँ एकछिन। त्यो दाइसँग जस्तै अब हुन्छ नि त, अब केही अब टाँसिने सिन भयो भने, सुप्पा खाने सिन भयो भने म सास बन्द गर्छु क्या,
ए चुप्पा खाने सिन पनि छ तपाईँको उसो भए। आमामा,
यसो अब सास फेर्दिनँ एकछिन, अनि चुप्पो खाएपछि बल्ल सास फेर्ने हो। नभए गनाउनुहुन्छ दाइ।
त्यो त आरोप लाउनु भयो नि तपाईँले अब यतिखेर चाहिँ।
आरोप भएकै कुरा गरेको छु मैले, आरोप लगाएन।
अब यतिखेर कलौटे भनेको त कलाकार चर्चित भनेर चिनेको छ देश अधिराज्यभरि सबै ठाउँमा होइन, तपाईँले गर्दा पनि अलिअलि चिनेको छ भनेपछि उहाँ गनाउने चाहिँ समस्या छ उसो भए यतिखेर।
हजुर छ, म अलि नुहाउनु पर्यो, सरसफाइ हुनु पर्यो होइन। अहिले आफ्नो शरीरको अब हुन्छ नि त, अब
कलौटे चाहिँ खासै नुहाउनुहुन्न उसो भए।
बिचरा अब दाइ खै नुहाउनुहुन्छ होला नि
तपाईँले सजेस्ट गर्नुहुन्न त्यो विषयमा?
दाइलाई चाहिँ। अब मैले के भन्ने हो र, अब दाइ तपाईँ नुहाउनु मैले भन्नु भएन, अब उहाँले आफै चाहिँ नुहाउने हो होइन, आफै आफ्नो शरीरको सरसफाइ गर्ने हो।
होइन, सामाजिक सञ्जालमा भाइरल एउटा चाहिँ भनौँ तपाईँहरूको बिचमा चाहिँ अब के हो कसो हो भन्ने खालको सम्बन्धको कुराहरू पनि आइरहेको छ, के हो खासमा यो अन्य कुराहरू, अब यो जोडी साह्रै सुहाउँछ, यो चाहिँ अब आँखामा राख्नुपर्ने जोडी भन्ने खालको कुराहरू आइरहेको छ।
कसो सम्बन्ध यस्तो दाइ, हाम्रो जोडी चाहिँ अब किन मन पराउनु भएको भनेपछि होइन, अब जस्तै अब हाम्रो म्युजिक भिडियो चाहिँ अब सबैजनाले हाम्रो म्युजिक भिडियो चाहिँ मन पराउनु भएको छ होइन, त्यही भएर चाहिँ उहाँहरूले चाहिँ हाम्रो जोडी पनि मन पराउनु भएको हो होइन। त्यस्तो चाहिँ अब त्यस्तो नराम्रो सम्बन्ध केही पनि होइन, उसको र मेरो दाजुबहिनीको सम्बन्ध हो होइन। अब कुनै बेलामा दाइलाई जिस्काउँछु, हो दाजुबहिनीको सम्बन्ध हो।
दाजुबहिनीको सम्बन्ध हो उसो भए।
म लगाएको छैन, टिका लगाएको छैन कि, तर मैले दाइ बनाएको, दाइ भन्छु नि त मैले उहाँलाई चाहिँ, मैले त्यस्तो नराम्रो भन्दैन नि त।
तपाईँले तिहारमा टिका पनि लाउनु भएको छ?
अहिले कहिलेकाहीँ जिस्केर अब कलरको कान्छी बुढी हो भनिदिन्छु, त्यो त्यतिकै कन्टेन्टको लागि मात्रै हो। अब कुनै बेला हामीले सिरियलमा चाहिँ बुढाबुढी भएर खेलेको थियौँ, त्यही भएर चाहिँ मैले भनेको न, त्यस्तो केही पनि होइन दाइको मेरो सम्बन्ध, सिर्फ दाइ र बहिनी मात्रै हो क्या सम्बन्ध भनेको हाम्रो चाहिँ।
ए दाइ र बहिनीको सम्बन्ध छ तपाईँहरूको, अब यो रहिराख्ने सम्बन्ध होला नि त होइन, यो अलिकति लामो समयसम्म जाने होला नि त।
हजुर दाजुबहिनी सम्बन्ध त कस्तो हुन्छ तपाईँलाई थाहा छ नै होला होइन, त्यही भएर चाहिँ दाजुबहिनीको सम्बन्ध हो, त्यस्तो नराम्रो केही पनि मेरो दाइको बिचमा।
के छ नयाँ प्रोजेक्टमा फेरि जोड्दै हुनुहुन्छ तपाईँहरू, गर्दै हुनुहुन्छ?
हाम्रो चाहिँ गीत आउँदैछ, अब चुनावको सुटिङ हुन्छ हाम्रो फेरि, चुनावपछि कि चुनाव सकेपछि फेरि सुटिङ हुन्छ कि हाम्रो चाहिँ।
चुनावको सुटिङ हुँदैछ? ए चुनाव सकिएपछि सुटिङ हुँदैछ तपाईँहरूको।
गीत पनि आउनु बाँकी छ दुई तिनवटा।
त्यति साह्रो व्यस्त हुनुहुन्छ है यतिखेर, पैसा मालामाल छापिराख्नु भएको होला है।
अब पैसा छापे पनि अब के गर्नु, खर्च भइहाल्छ, खानु पऱ्यो, लाउनु पऱ्यो, रुमबाट तिर्नु पऱ्यो, पठाउमा हिँड्नु पऱ्यो।
अहिले नि पठाउमा हिँड्नुहुन्छ तपाईँ?
अब एउटा स्कुल किन्न लाग्छु।
स्कुटी किन्दै हुनुहुन्छ यतिखेर? होइन, त्यति साह्रो भनौँ न तपाईँले अलिकति अहिलेसम्म स्कुटी पनि किन्नु भएको छैन उसो भए,
यस्तो स्कुल त अब मैले चाहिँ अब पहिला त मैले साइकल चलाएको कि
साइकल पनि चलाएर हिँड्नु भएको थियो तपाईँले?
पहिला जमानामा उता पहाडतिर क्या चलाएको, अनि पछि अस्ति नै एक दिन स्कुटी सिकेँ, त्यही पनि अलिअलि चलाउन आयो, अब बिस्तारै बिस्तारै सिकेर किन्नु पर्ला भने नि।
अनि यो भाइरल हुने खालको फन्डा त तपाईँले नयाँ नयाँ ल्याउनुहुन्छ, तपाईँको के आइडिया यो नयाँ खालको क्रिएसनहरू आइरहेको छ तपाईँको, यो सानो टाउकोमा दिमाग चाहिँ अचम्मको छ है फेरि यो चाहिँ।
मैले नयाँ नयाँ के ल्याएर भन्नु त, कहिलेकाहीँ त अब दिमागबाट त आइहाल्छ नि यस्तो कुराहरू।
यो फन्डा गऱ्यो भने यो चाहिँ खतरा जान्छ भने तपाईँलाई एउटा सेन्स भइहाल्छ त्यहाँनिर।
त्यस्तो मैले फन्डा केही पनि गरेको छैन ल भन्नुहोस् त, मैले केही फन्डा निकालेको छु अहिलेसम्म? के पनि?
अनि तपाईँले जे बोले पनि जे गरे पनि अलिकति चर्चाको विषय छ नि त यतिखेर।
अरे दाइ मेरै बोली नै मेरो बिक्ने बोली हो भने त अनि गइहाल्छ नि त, बिक्छ त मेरो बोली, किन बिक्दैन ल भन्नु त?
बोली पनि बिक्छ तपाईँको, अरू के के बिकाउको चिजहरू अरू पनि छ होला,
अब बिक्न सबै बिक्ने हो, तर नदिएर मात्र बिकेको छैन।
दियो भने सबै बिक्छन् पनि है लगभग लगभग उसो भए।
दिमाग खराब, जे पाइले सोध्नुहुन्छ।
त्यही लाग्छ तपाईँलाई जे होस् होइन, कला बेचिराख्नु भएको छ यतिखेर तपाईँ,
हो मैले चाहिँ मेरो कला बेचिरहेको छु, अरू केही पनि बेचेको छैन।
अरू सब ठिकठाक छ अहिलेसम्म होइन?
अरू सब ठिकठाक छ, सुरक्षित छ अरू त। अब कला मात्रै बेचिरहेको छु।
सुरक्षित राख्नु भएको छ? डाउट गर्नेले गरिदिन्छ नि त फेरि होइन, शङ्कास्पद छ होइन।
कसले गर्छ डाउट? कसैले गर्न सक्दैन। आफूले नदिँदैसम्म कसैले डाउट गर्दैन। दिएपछि मात्रै हो, न त नदिएसम्म कसैले डाउट गर्दैन।
अनि तपाईँले दिने कुरा गर्नुभएको थियो एकचोटि, अब चाहिँ विदेशमा को कोसँग के केसँग सम्बन्ध छ यताउता भन्दै हुन्थ्यो, यो के छ, कहिले कहिले हो यो?
त्यो सम्बन्ध त थियो, अहिले त ब्रेकअप भइसक्यो, अहिले सिङ्गल छु म।
तपाईँ सिङ्गल हुनुहुन्छ?
हो, सिङ्गल छु।
कसले पत्याउने यो कुरा फेरि? अब
पत्याउँदा पत्याउनुहोस्, नपत्या नपत्याउनुहोस्, बालै फरक, मलाई मतलब भएन।
अहिले चाहिँ तपाईँ टोटल्ली सिङ्गल हुनुहुन्छ उसो भए।
सिङ्गल छु। मन पराउनु त हुन्छ नि, तर म अहिले म आफूले उसले चाहिँ मन पराए मात्र भएन नि त, मैले पनि मन पराउनु पऱ्यो नि त।
होइन, भ्यालेन्टाइन डे दिनमा तपाईँ हराउनु भएको थियो भन्ने खालको सूचना आएको थियो,
म कहीँ पनि हराएको थिइनँ। म पार्लर गएको थिएँ, पार्लर नेल लान गएको थिएँ पार्लरमा।
पार्लरमा जानुभएको थियो
आफूले नेलो फेरि जेल मात्र लगाएको, जेल पुलिस मात्र लगाएको।
होइन? पार्लरमै गएर डेटिङ गऱ्यो भने अर्कै थरीले सोच्ला नि फेरि, तपाईँको अर्कै सम्बन्ध हो कि होइन?
अनि दाइ
अहिले त अब विभिन्न किसिमको सम्बन्ध छ, महिला महिला बिचको सम्बन्ध, यो धेरै कुराहरू आउला नि त।
अब महिला महिला बिचको सम्बन्ध छ तर मेरो सम्बन्ध छैन नि त। म त्यो कुनै महिलासँग त्यहाँ गएर त्यो सम्बन्ध राखेर मान्छे होइन। त्यो भाइ सामाजिक सञ्जालमा मैले फोटो हालेको देख्नु भएको छैन दाइ भनेर टेको लगाएको दुई भाइको तिहारको।
ए दाइको हुनुहुन्छ। होइन, निकिसासँग तपाईँको सम्बन्ध के हो यो पनि खोज्नुहोस् आज।
निकिसा मेरो साथी हो, मेरो बेस्ट फ्रेन्ड हो निकिसा चाहिँ।
हो, बेस्ट फ्रेन्ड हुनुहुन्छ
हजुर, यस्तो बेस्ट फ्रेन्ड हो। अब कसैले अब तिमीहरू दुईजना बिहा गर भन्छन्, अब कसले बिहा गर्छ निकिसासँग ल भन्नु त?
होइन? तपाईँले यो पटक पटक होइन, राम्रै छ त, ठिकै छ त, निकिसा भाइरलै हो नि त।
त्यसमा बिगेर के गर्नु?
के छ समस्या खासमा निकिसामा, के छैन के छ ल भन्नुहोस् आज।
अब त्यो अब केटीको लुगा लगाएर हिँड्छ, अब केटामाथि त्यो अब हामी त्यसलाई छ नि, त्यसलाई हामीप्रति फिलिङ्स आउँदैन, त्यसलाई केटाप्रति फिलिङ्स आउँछ। अनि त्योसँग अनि त्योसँग बिगेर के गर्नु मैले?
केटाप्रति अनि तपाईँले कलौटीलाई जिम्मा लगाए पनि त हुन्थ्यो होला नि त नि फेरि।
कसैले मन पराउँदैन त्यसले, तपाईँलाई मन पराउँछ गरे
हो, मसँग नि भेटाइदिनु होला, तपाईँ भेटाइदिन चाहनुहुन्छ उसो भए।
चाहन्छु।
निकिसा डर लाग्दो होला नि त नि, अब त्यो हतियार पनि चलाउँछ भन्ने जस्तो सुनेको थिएँ कता कता।
कस्तो हतियार?
होइन, त्यो अलिकति एट्याक गर्न सक्छ भन्ने खालको कुराहरू पनि सुने हो।
त्यसो चाहिँ अब त्यसले चाहिँ तपाईँमा त्यो फिलिङ्स आयो भने तपाईँले
होइन, त्यो हतियार छ भने तपाईँले नै सार्वजनिक गर्नुभएको हो त नि भने।
हतियार त दाइ तपाईँसँग छ हतियार, के कुरा गर्नुहुन्छ?
होइन, तपाईँसँग त पहिलोचोटि भेटघाट हुँदैछ।
सबैसँग हुन्छ केटासँग हतियार।
जस तपाईँको चाहिँ भनौँ न अब त्यहाँनिर जुन तपाईँहरूको बिचको सम्बन्धमा सबै कुराहरू ओपन छ, तर जोडी हुँदा त राम्रै हुन्थ्यो भन्ने कुरा हो नि त, आशा हो नि त मान्छेको।
के भन्नु होइन, म चाहिँ निकिसासँग बिहा गर्दिनँ, मेरो साथी हो। अब उसले चाहिँ अब उसलाई चाहिँ म प्रति फिलिङ्स आउँथ्यो भने अब के थाहा मान्छेको मन हो होइन।
आहा, ए त ट्राई चाहिँ गरिसक्नुभयो तपाईँहरूले।
मैले दाइ केही पनि गरेको छैन, बट त्यो चाहिँ के त्यो केटा म केटी होइन, उसलाई चाहिँ अब केटीमाथि फिलिङ्स आउने आएको भए अब एउटा कुरा छुट्टै थियो। अब उसलाई चाहिँ अब केटा मान्छेमाथि फिलिङ्स आउँछ, उसँग बिहे गरेर के गर्नुलाई भन्नु न?
निकिसाले दाउरा सुरुवाल लायो भने, केटा मान्छेको जस्तो कपडा लायो भने तपाईँलाई नै फिलिङ्स आउन सक्छ भन्ने कुरा हो।
मलाई आउँदैन त्यो माथि फिलिङ्स। साथी हो भने कहाँ फिलिङ्स आउँछ साथीसँग?
अनि तपाईँ त यति माहिर हुनुहुन्छ, कुर्सीमै फिलिङ्स निकाल्नुहुन्छ तपाईँले। अनि
कस्तो मैले कुर्सीमा त फिलिङ्स निकालेको छैन है त।
हो होइन, त्यो एकदमै तपाईँको त्यो किसिमको चाहिँ एउटा छ त
अब मेरो कुर्सी हो, कुर्सीमा बसेर फिलिङ्स त आइहाल्छ नि अलिअलि होइन,
होइन? कुर्सीको फिलिङ्स तपाईँको बेडसम्म पुग्दा कस्तो होला फेरि, अचम्मै हुन्छ होला फेरि होइन?
राम्रो नि।
झन् राम्रो हुनेवाला छ पक्कै पनि होइन? खैर अब जेसुकै होस्, अब यो कुराहरू अब छँदैछ होइन।
हजुर,
के अरे तपाईँले सम्बन्धको विषयमा कुराकानी गर्नुभयो भनेपछि सम्बन्ध यतिखेर साथीको मात्रै सम्बन्ध भन्दै बुझ्दा हुनुहुन्छ।
निकिसासँग निकिसा मेरो एकदम एकदम मिल्ने साथी हो होइन। उसलाई दुःख पर्दा मैले हेर्छु, उसले मलाई पर्दा उसले हेर्छ। तर चाहिँ अलि त्यो चाहिँ अलि बिरामी छ होइन, त्यही भएर चाहिँ अलि घरमै छ, अहिले सामाजिक सञ्जालमा देखिरहेको छैन नि त ऊ चाहिँ, त्यही भएर।
अहिले तपाईँको सम्बन्ध यतिखेर चाहिँ अब शर्मिला वाइबासँग चाहिँ अलिक बढी छ होइन त यतिखेर
म चाहिँ मेरो दिदी हो।
दिदी हुनुहुन्छ होइन?
हजुर,
कहिलेकाहीँ यसो माया गरेर दुई चार थप्पड लाउनु अलग कुरा होला होइन?
त्यो दिदीले बहिनीलाई थप्पड लाउँदा केही पनि हुँदैन, माया गरेको। दिदी बहिनीको त झगडा पनि हुन्छ, लुसालुस पनि हुन्छ, सबै हुन्छ क्या। कसको हुँदैन दिदी झगडा सबैको हुन्छ, तर मिल्न जानुपर्छ। अहिले त हामी एकदम मिलिरहेको छौँ, सँगै खान्छौँ, सँगै हिँड्छौँ, सँगै बस्छौँ, मतलब भएन। त्यही पनि दुश्मन हेरेकै हेरेको छैन कि हाम्रो दुश्मनहरू जेलले खराब खाने के छ नि त, दुश्मन त भइहाल्छ नि।
तपाईँको दुश्मन पनि छ यतिखेर?
अलिअलि दुश्मन नभए त अनि कसरी चल्नु?